हाई गाइज, म चाहिँ एउटा सिम्पल LMS बनाइरहेको थिएँ एन्ड त्यहाँ चाहिँ मलाई अप्सनल राउटिङको जरुरत पर्यो है त। एन्ड अब त्यो कसरी गर्ने म त्यो भन्छु है त। एन्ड कतिपय मान्छेहरूलाई त्यो थाहा हुँदैन है त। अब त्यो कसरी गर्ने म अहिले सिम्पल राउट बनाउँछु यसरी होइन। एन्ड यसलाई म क्लोज गरेर यहाँ म के दिन्छु पाथ है, मानौँ म स्ल्यास अबाउट दिएँ अरे। अहिले यहाँ रेन्डर के गर्ने इलिमेन्ट होइन, अहिलेलाई म यहाँ सिम्पल डिभ नै दिन्छु, डिभ होइन अबाउट पेज है। यहाँ आएर हेर्ने हो भने मैले स्ल्यास अबाउट गरेँ है। सी अबाउटमा अबाउट पेज यहाँ रेन्डर भइरहेछ होइन, यहाँ रेन्डर भइरहेछ। अब मलाई यहाँ अप्सनल राउटिङ चाहियो अरे के है, जस्तै अब म यहाँ आइडी लिन्छु अरे होइन, आइडी है। त अब म यहाँ यसरी हेर्नु त यसरी दिनै सक्दिनँ कि अबाउटमा। अब यहाँ हेर्नु त मलाई यहाँ यसरी दिनुपर्ने हुन्छ आइडी स्ल्यास 123 यसरी दिनुपर्ने हुन्छ, त्यहाँदेखि यो अबाउट रेन्डर हुन्छ। तर मलाई आइडी दिँदाखेरि पनि यो चल्ने होइन, एन्ड यो दिँदाखेरि पनि चल्ने चाहियो भने होइन, त्यसको लागि चाहिँ अप्सनल राउटिङ छ है त। त्यसको लागि चाहिँ हामी क्वेसन मार्क लाउनु पर्ने हुन्छ। एन्ड सी अब यहाँ हामीलाई आइडी दियौँ भने पनि चल्छ, यहाँ दिएनौँ भने पनि चल्छ है त। त यसरी गरिन्छ है त अप्सनल राउटिङ। I hope कि तपाईँहरूलाई के नयाँ कुरा थाहा पाउनुभयो। त यो भिडियोमा यति नै गाइस, अब अरू चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नेछु।